ल साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ काम गर्ने ठाउँमा छौँ है, हेर्न सक्नुहुन्छ यस्तो गर्मी भइरहेको छ है। सो अब हामीहरू चाहिँ काम गर्ने टोली यति छौँ। ल साथीहरू, हामीहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो जाली चाहिँ अब पुरा गर्न लागिसक्यौँ। अब यहाँ यो बसालिसकेपछि उता पट्याएर तिन ल्याएर हालिन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। अभिषेक सर, काम कति गइरहेछ?
काम ऊ फिलै भएन कामको त आज।
ए जेठा बा, काम कति गइरहेछ त नि?
गेडा पौडिन्छन् क्या? गेडा।
नाच कि नाच अभिषेक?
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic आज पनि म फेरि त्यही काममा जाँदैछु कि
हाम्रो अभिषेक सर यता हुनुहुन्छ होइन।
यो चस्मा चाहिँ उहाँ अभिषेक सरको होइन, सो हेर्न सक्नुहुनेछ है। तर यो काम गरेर लाउने चस्मा त होइन, यो राइडिङ चस्मा होइन अभिषेक खास गरी हो कि होइन?
कसले ल्याएको? कसले ल्याएको? कसले ल्याएको?
कसले दिन्छ नि त चस्मा भनी साले।
के माग्यौ?
गर्लफ्रेन्डले गिफ्ट दिएको।
ए गर्लफ्रेन्ड, ओ बा र साथीहरू, गर्लफ्रेन्ड यस्तो छ नि यार, अब के भने हाम्रो छैन नि, सिङ्गल लाइफ is rock भन्छ नि, तर single life is very very hot.
होइन क्या, होइन यार, साले यार, कस्तो मान्छे रहेछ यार।
त्यही त्यो यस्तो हुन्छ। गर्लफ्रेन्ड रहेछ नि यिनका, कहाँ थियो?
एक दिन काममा गएर किन यहाँ चस्मा साले यो 1500।
ल हेर्न सक्नुहुन्छ हाम्रो काइँला मामाले चाहिँ यसरी डोको बुन्दै हुनुहुन्छ। यी कसैले डोको चाहियो भने भन्नु होला। यसरी ट्याक्क घर चाहिँ यही हो, बाटो यही हो। हाम्रो काइँला मामाले चाहिँ यसरी दैनिक दिनमा एउटा दुईवटा कतिवटा दुईवटा बुन्नुहुन्छ मामा? दिनमा चाहिँ दुईवटा तिनवटा त बुन्नु सक्नुहुन्छ सक्नुहुन्न नि? तिनवटा सक्नुहुन्छ सक्नुहुन्न नि बुन्न सकिन्न। ल दिनमा चाहिँ दुईवटा बुन्नु रहेछ होइन?
उसले एकै घन्टामा बुझ्दो रहेछ नि क्या अहिले भए। तल होम्या बाघा तिमी के अरे एक घन्टा डोको बुझ्छ नि।
एक घन्टा कहाँ बुनिन्छ र नि, बुनिँदैन। ल साथीहरू हेर्न सक्नुहुन्छ,
एउटैछिन बुनेर फाल्ने, अर्कोछिन बुनेर फाल्ने।
ल हेर्न सक्नुहुन्छ काइँला मामाले चाहिँ दिनमा दुईवटा टोको बुन्नुहुन्छ। बाटो ट्याक्कै यही हो, यता आउने बाटो यही हो, घर यही हो। यति कसैले चाहियो भने भन्नु होला है। ल साथीहरू, हामीहरू चाहिँ अब त्यही हो, आज हामीहरू काम गर्दैछौँ र आज हाम्रो यो काम गरेको भ्लग छैन के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरै साथ दिनु है त। साथीहरू, म तपाईँहरूलाई एउटा कुरो देखाउँछु है। अभिषेक चाहिँ त्यहाँ अघि हिँडिरहेको छ होइन, म तिमीसँग बोलेको छैन होइन, तिमी चाहिँ अगाडि गएर एक्लै बसिरहेको छन् कि पागलले झन् भन्ने। ल हेर्नुहोस् त्यहाँ बसिरहेको हेर्नु न त्यहाँ।
काम गरेको आमा छोरा दिउँसोभरि गर्मीमा अनि कोही न कोही
ल हेर्नु साथीहरू, त्यो मात्र गोपा टोपी फालेको ल्याएर बसिरहेको किन बसिरहेको छौ?
ए भिडियोमा चाहिँ अलि भिडियो मात्र नगर त, होइन त नि यार, हाम्रो ल भिडियो त गर है, ठिकै छ होइन। मान्छेले काम गर्नु लागेको 6 दिन भयो, 1 रुपियाँ साथा पैसा नि छैन, अनि घुम्न जान नि पैसै छैन, बाइकमा तेलमा नि तेल पनि छैन, ट्याङ्की खाली छ यतिखेर, ट्याङ्की खाली त के भने 2-3 लिटर त होला। घुम्न जान नि पाइएको छैन, केही खान नि पाइएको छैन यार। माछाको काममा झाउ झाउ, यस्तो गर्मी छ, पोलेको छ, अनि के भने योभन्दा नराम्रो के छ जिन्दगी,
यो
जिन्दगी।
ल साथीहरू, हामीहरूले चाहिँ काम गर्ने ठाउँ चाहिँ उतै हो होइन। सो अब त्यहाँ दुई तिनजना जेन्सीहरू हो, त्यहाँ नभनौँ जेन्सीहरू चाहिँ त्यहाँ काम गर्दैछन्। अब हामीहरू पनि लागिन्छ है त। ल साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ काम गर्ने ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ यस्तो गर्मी भइरहेको छ है। सो अब हामीहरू चाहिँ काम गर्ने टोली यति छौँ। हाम्रो अभिषेक सर चाहिँ उता जानुभएको छ, अब कता जानुभएको छ होइन। अनि आज चाहिँ दुईजना टोली चाहिँ नयाँ आउनुभएको छ, हाम्रो ओमकार सर ज्वाइँ, अनि अर्को चाहिँ उहाँ हरियो टी सर्ट लगाएको चाहिँ विनोद मामा हुनुहुन्छ होइन। अब हिजोका दुई तिनजना टोलीहरू चाहिँ आज आउनु भएन, अब उहाँहरू चाहिँ यो कामबाट चाहिँ आउट हुनुभएको छ। यता बुढो मान्छेले चाहिँ यसरी घर हान्दै हुनुहुन्छ। अनि यता चाहिँ अब यस्तो गर्मी यस्तो घाम चर्किरहेको छ होइन, अनि त्यही भएर चाहिँ यहाँ पानी पिउँदै हुनुहुन्छ होइन। सो अब एउटा जाली बसालिसक्यो, अब अर्को जाली बसाल्दैछौँ होइन। हेरौँ आज दिनभरि चाहिँ कतिवटा जाली बसालिन्छ। खै पानी दिनु त मैले। ल साथीहरू, हामीहरूले चाहिँ हेर्न सक्नुहुनेछ यो जाली चाहिँ अब पुरा गर्न लागिसक्यौँ। अब यहाँ यो बसालिसकेपछि उता पट्याएर तिन ल्याएर हालिन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। हाम्रो काम चाहिँ यसरी चलिरहेछ है। अभिषेक सर,
घाम कतिको भइरहेछ?
घाम ऊ फिलै भएन घामको त आज।
अङ्कर ज्वाइँ, घाम कतिको भइरहेछ? शीतल भइछ। माइला बा, घाम कतिको भइरहेछ? ए। अनि विनोद मामा, घाम कतिको भइछ त नि गर्मी? जेठा बा, ए जेठा बा, घाम कतिको भइरहेछ त नि?
गेडा पौड्छन् का?
नाच के नाच आवश्यक नाच के नाच न। ल साथीहरू, हाम्रो काम काज सँगसँगै अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो खाजा खाने टोलीहरू चाहिँ ट्याक्क लाएर हाम्रो काम गर्ने टोलीहरू चाहिँ यसरी खाजा खान उपस्थित हुनुभएको छ र एकजना व्यक्ति चाहिँ उता जानुभएको छ। हाम्रो ठेकेदार साहबले चाहिँ हामीलाई यहाँ खाजा दिनुभएको छैन। अब ठेकेदारको नाम भन्नुपर्दा चाहिँ बालकृष्ण शर्मा है।
हजुर हजुर।
पुरा लेमन थियो चाहिँ साथीहरू।
तेल चिया खाने कि होइन?
तेल चिया खान्न। चिया खान्न।
खान्नन्?
भयो, भयो, पुलो।
खान्छ।
जेठाजी।
दाइ।
बालकृष्ण।
हजुर।
अबबाट तिमी हाम्रो थानापतिमा उचारेको त्यो दिनदेखि पानी नै आएन, देख्यौ कति राम्रो भयो हामीलाई।
विनोद खोइ? चिया खान्छ भने विनोद? ल।
जुस ल्याइदिनु नि होइन।
ल्याइदिन्छु ल। दुईटा हाल्यो होइन?
चिया भन्दा महँगो खाइदियो भाइले भन्नु होला फेरि।
लाका लाका। चिया घर आडा आउँछ।
ल साथीहरू, आज पानी परेको कारणले गर्दाखेरि हामीहरू चाहिँ आज 5 बजे नै छुटेका छौँ होइन। त्यही भएर चाहिँ अब भोलि चाहिँ 1 घन्टा बढी गरिदिनु पर्ला होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हामीहरू पानी परेको कारणले गर्दाखेरि त्यो ढुङ्गा उचाल्दाखेरि चिप्लो भयो अनि हाम्रो यो कन्डो एकदम बब्बाल तरिकाले रिझिरहेको छ कि। त्यही भएर चाहिँ हामीहरू अङ्कर सर अनि हाम्रो यो अर्जुन दाई, अर्जुन दाई अब के भन्ने र होइन, अर्जुन दाईको चाहिँ अर्कै काम, अब ड्राइभर हो अरे। अनि उता हाम्रो काम गर्ने साथीहरू छन् होइन। त्यही भएर होइन आज चाहिँ यहाँलाई बिदा गर्नु पऱ्यो होइन। ल साथीहरू, अहिले चाहिँ होइन म चाहिँ घरमा आइसकेँ भनौँ है। सो आज पानी परेको कारणले गर्दाखेरि हामीहरू चाहिँ यो घर आइसक्यौँ, 5 बजी छुटेको साथीहरू। र 1 घन्टा चाहिँ होइन, भोलि चाहिँ 1 घन्टा गरिदिने हो होइन। त्यही हो। अब आजको भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।